Hello friends, welcome to our YouTube channel online पढ्ने घर। आज पनि हामी जुन हाम्रो नि मा बि टिचिङ लाइसेन्सको भ्याकेन्सी आउँदै गरेको छ र साथसाथै इक्जाम पनि भ्याकेन्सी आएको तुरुन्तै हाम्रो 2 महिनाको ग्यापमा भइहाल्ने हामीले एउटा जुन नोटिस पाएको छौँ, त्यसैले अब हामी तयारीमा जुट्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो हजुरहरूको सिलेबसमा भएको टपिकहरू के के छ त, कोर्सहरू के के छ, त्यसलाई सिरियल वाइज है, टपिक वाइज लिएर आएको छौँ। त्यसै गरेर आज हाम्रो एकाइ 4 रहेको छ है। एकाइ 4मा हाम्रो टपिक 4मा छौँ, हामी युनिट 4मा छौँ र हाम्रो युनिट 4को के छ भन्दाखेरि विद्यालय समुदाय सम्बन्ध भन्ने छ है, स्कुल कम्युनिटी रिलेसनसिप भन्ने छ। यसबाट अब इम्पोर्टेन्ट क्वेसनहरू हामीले कलेक्सन गरेको छौँ र कति पनि ढिला नगरेर अब हामी स्टार्ट गरिहाल्छौँ। विद्यालय एक लघु समाज हो, यो भनाइ कसको हो भन्ने प्रश्न रहेको छ है। मैले यो सबै क्वेसनहरू चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसनहरू सेलेक्सन गरेर हजुरहरूलाई इजी होस् भनेर लिएर आएको छु साथीहरू। विद्यालय एक लघु समाज हो, यो भनाइ कसको हो त? यो भनाइ जोन डिवेको हो है। यो भनाइ कसको रहेको छ त? जोन डिवेको रहेको छ। त्यसै गरेर प्रश्न नम्बर 2मा सहभागिता अभिवृद्धि गर्ने मुख्य 4 तरिका तथा पद्धतिहरू के के हुन् त? सहभागिता अभिवृद्धि गर्ने मुख्य 4 तरिका तथा पद्धतिहरू के के हुन् भन्ने प्रश्न रहेको छ। यिनी के के हुन् त? विकेन्द्रीकरण, जवाबदेहिता, स्वायत्तता, सशक्तिकरण रहेका छन् है। 4 तरिका तथा पद्धतिहरू विकेन्द्रीकरण भयो एउटा, एउटा जवाबदेहिता भयो, एउटा स्वायत्तता भयो, एउटा सशक्तिकरण भयो। त्यसै गरेर प्रश्न नम्बर 3 रहेको छ, विद्यालय र समुदाय बीचको सम्बन्धलाई राम्रो बनाउने कार्यमा मुख्यतया कसको भूमिका महत्त्वपूर्ण हुन्छ त? विद्यालय र समुदाय बीचको सम्बन्धलाई राम्रो बनाउने कार्यमा मुख्यतया कसको मेन रोल रहेको हुन्छ? यो चाहिँ प्रिन्सिपलको है, प्रधानाध्यापकको रहेको हुन्छ है, प्रिन्सिपल प्रधानाध्यापकको रहेको हुन्छ। त्यसै गरेर प्रश्न नम्बर 4मा गाउँ नगर शिक्षा समितिमा कतिजना सदस्य हुन्छन् त? गाउँ नगर शिक्षा समितिमा चाहिँ 11जना मेम्बर्स हुन्छन् है। कतिजना हुन्छन् त? 11 सदस्य रहेका हुन्छन्। त्यसै गरेर 5 नम्बरको प्रश्न हेरौँ, गाउँ नगर शिक्षा समितिका मनोनित सदस्यको पदावधि कति हुन्छ? गाउँ नगर शिक्षा समितिका मनोनित सदस्यको पदावधि कति हुन्छ? 2 वर्ष हुन्छ है। कति हुन्छ त साथीहरू? 2 वर्ष रहेको हुन्छ। त्यसै गरेर विद्यालय व्यवस्थापन समितिमा कति सदस्य रहन्छन्? विद्यालय व्यवस्थापन समितिमा कति सदस्य रहन्छन्? 9 जना रहन्छन्। विद्यालय व्यवस्थापन समितिको कार्यकाल कति वर्षको हुन्छ त है? कति कार्यकाल रहेको हुन्छ? विद्यालय व्यवस्थापन समितिको कार्यकाल कति वर्षको हुन्छ त? 3 वर्षको रहेको हुन्छ। त्यसै गरेर हाम्रो 10 नम्बरको प्रश्न रहेको छ। 10 नम्बरको प्रश्न के छ त? विद्यालय व्यवस्थापन समितिको बैठक कति समयमा बस्नुपर्ने हुन्छ त? यो विद्यालय व्यवस्थापन समितिको बैठक चाहिँ कम्तीमा 2 महिनाको एकपटक बस्नुपर्ने हुन्छ है। 2 महिनाको एकपटक चाहिँ बस्नै पर्ने रहेको हुन्छ। र 11 नम्बरको प्रश्न रहेको छ, पहिलो पटक शिक्षक आमा बाबु सङ्घ सिफारिस गर्ने आयोग कुन हो त? पहिलो पटक शिक्षक आमा बाबु सङ्घ सिफारिस गर्ने आयोग कुन हो त? 2011 सालको आयोग हो है। यो चाहिँ 2011 सालको आयोग रहेको छ। त्यसै गरेर 12 नम्बरको प्रश्न, गाउँ शिक्षा समितिको बैठक सम्बन्धी कस्तो प्रावधान रहेको छ? गाउँ शिक्षा समितिको बैठक सम्बन्धी कस्तो प्रावधान रहेको छ त? 3 महिनामा कम्तीमा एकपटक रहेको छ है। 3 महिनामा कम्तीमा एकपटक रहेको छ। त्यसै गरेर प्रश्न नम्बर 13मा गाउँ शिक्षा समितिको कार्यालयको व्यवस्थापन कसले गर्छ? सम्बन्धित स्रोत व्यक्तिले गर्छ है। गाउँ शिक्षा समितिको कार्यालयको व्यवस्थापन कसले गर्छ? सम्बन्धित स्रोत व्यक्तिले गर्छ। त्यसै गरेर प्रश्न नम्बर 14, विद्यालय सुधार योजना निर्माण गर्ने दायित्व कसको हुन्छ त? विद्यालय सुधार योजना निर्माण गर्ने दायित्व कसको हुन्छ त? पदीय रूपमा प्रिन्सिपल र संस्थागत रूपमा विद्यालय स्कुलको रहेको हुन्छ है। पदीय रूपमा प्रिन्सिपलको, प्रधानाध्यापकको र संस्थागत रूपमा चाहिँ विद्यालयको रहेको हुन्छ। त्यसै गरेर 15 नम्बरको प्रश्न हेरौँ, विद्यालय सुधार योजना निर्माण कार्यदल कसले गठन गर्दछ त? विद्यालय सुधार योजना निर्माण कार्यदल कसले गठन गर्दछ त? विद्यालय व्यवस्थापन समितिले गर्दछ है। कसले गर्छ? विद्यालय व्यवस्थापन समितिले गर्छ। 16 नम्बरको प्रश्न रहेको छ, सिसम परियोजना कुन आर्थिक वर्षमा परीक्षण भएको थियो?
सिसम परियोजना कुन आर्थिक वर्षमा परीक्षण भएको थियो? आर्थिक वर्ष 2056-57मा 12वटा जिल्लामा भएको थियो र आर्थिक वर्ष 2057-58मा थप 19मा भएको थियो है। केसमा भएको रहेछ त? एउटा आर्थिक वर्ष 2056-57मा 12 जिल्लामा थियो। त्यसै गरेर अर्को चाहिँ आर्थिक वर्ष 2057-58मा थप 19मा भएको थियो है। त्यसै गरेर हाम्रो 17 नम्बरको प्रश्न रहेको छ, श्रम तथा समाज कल्याण मन्त्रालयको स्थापना कहिले भएको त? श्रम तथा समाज कल्याण मन्त्रालयको स्थापना कहिले भएको त? यो चाहिँ विक्रम सम्वत 2038 सालमा भएको है। विक्रम सम्वत 2038 सालमा भएको हो। सामुदायिक विद्यालय सहयोग कार्यक्रम कसको सहयोगमा लागू भएको हो? सामुदायिक विद्यालय सहयोग कार्यक्रम कसको सहयोगमा लागू भएको हो त? विश्व ब्याङ्कको सहयोगमा भएको है, वर्ल्ड ब्याङ्कको सहयोगमा भएको हो। त्यसै गरेर अर्को प्रश्न रहेको छ, शिक्षक शिक्षा आयोजना कसको सहयोगमा लागू भएको हो त? शिक्षक शिक्षा आयोजना कसको सहयोगमा लागू भएको त? एसियाली विकास ब्याङ्कको सहयोगमा भएको है, एसियाली विकास ब्याङ्कको सहयोगमा भएको हो। पढाइ सिप प्रवर्धन कार्यक्रम कसको सहयोगमा लागू भएको परियोजना हो? यो चाहिँ युएसएडकोमा भएको है, युएसएडकोमा भएको हो। पढाइ सिप प्रवर्धन कार्यक्रम कसको सहयोगमा लागू भएको परियोजना त? युएसएडको सहयोगमा भएको हो है। यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हाम्रो इम्पोर्टेन्ट 20वटा क्वेसनहरू लिएर आएको थिएँ र हजुरहरूले मजाले तयारी गर्न सक्नुहुन्छ है। आउँदै गरेको इक्जाममा हजुरहरूले नाम निकाल्नै पर्छ र अझै पनि हजुरहरूलाई केही फिडब्याक मलाई चाहिएको छ, हजुरहरूले मलाई कमेन्ट मार्फत भन्न सक्नुहुन्छ है साथीहरू। के कस्तो हजुरहरूको रेस्पोन्स आउँछ भनेर म एकदम वेटिङमा छु। यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहेँ। Thank you all of you guys. Bye bye.